Hello, good morning everyone. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। सो म सन्चै छु। अनि अहिले चाहिँ साथीहरू म घर आएको है। यहाँ हेर्नु है। अनि त्यसपछि मेरो मम्मी चाहिँ वहाँनिर भाँडा माझ्नु हुँदैछ, अब म पनि भाँडा माझ्नु भनेको। अनि साथीहरू हामी चाहिँ बिहानै यहाँनिर उमा गएको क्या, पानी खोल्न लगाएको, पानी नभएर रिस उठ्छ म त। तल रोडै रोड पानी चाहिँ सबै लाँदो रहेछ। हेर्नु यहाँ पानी लिनु गएको साथीहरू, पानी त के भयो हेर्नु न। मम्मी आदर्शलाई पठाइदिनु न, एकचोटि पठाइदिनु। यहाँ हेर्नु साथीहरू, यहाँ पानी आइरहेको छ है। यहाँ हेर्नु त, यहाँ पानी आइरहेको छ, उहाँ पानी गएको छैन। हेर्नु कति दिन भयो झ्याउला लाग्यो, कस्तो राम्रो मौसम भए। यहाँ हेर्नु साथीहरू, हाम्रो बाँस, ऊ त्यता पनि बाँस छ, त्यता बाँस छ। यहाँ पुरै अम्लिसो थियो, पापा मम्मीले सबै थुतेर फ्यालिदिनु भएको अम्लिसो। आदर्श यहाँ त पानी चुँदैछ त, मैले खोल्नु सकिनँ क्या यो। यहाँ पानी चुँदैछ चाहिँ मैले खोल्नु सकिनँ कि। यहाँ आउन, यो साथीहरू कस्तो खोल्नै नसकिने क्या, म त खोल्नै सकिनँ। ऊ त्यो पानी चुइँदैछ त कान्छ, तल फेरि जाँदैन पानी। प्रब्लम चाहिँ कहाँ छ? ऊ हेर त, पानी छ नि त लाटा, हेर त पानी नगएको, पानी आइरहेछ नि त।
मैले यसको प्रब्लम बुझेँ।
यहाँ आउन, यहाँ चाहिँ गल्ली, यहाँनिर पनि पानी नजम्मा हुने हुन त, तर अहिले त कति दिन गर्दै जम्मा भइरहेको रहेछ क्या। यस्तो घाँस साथीहरू सबैले रोप्छ हाम्रोतिर, हाम्रो पनि टन्नै छ। म तपाईँहरूलाई देखाइदिन्छु। ल हेर्नु, यस्तो घाँस सबैले रोप्छ कि प्रायः। करेला त बाटो बाटो हाम्रो त पानी साथीहरू आउँदैन, कति साह्रै भयो। त्यही भएर हामीहरू पानी कुरेर ट्याङ्कीबाट साथीहरू कसले लगिदिन्छ लगिदिन्छ, तनाव लाग्छ छ्या। ल बाँस यहाँ पनि हेर्नु साथीहरू बाँस, तर यो त सानो सानो भइसकेको छ बाँस त। पहिला कति ठुलो ठुलो आउँथ्यो, अहिले त सानो सानो भइसक्यो। यो गल्लीको बाटो त साह्रो नमिठो हिँड्नु त, हत्तेरिका हो। आदर्श कहाँ पुग्छ? यहाँ हेर्नु साथी, यहाँदेखि यस्तो राम्रो देखिन्छ कि। आदर्श कहाँ पुगिसकिसक्यो, म यहीँको यहीँ ठाउँको ठाउँमा। यहाँ पनि सबै केस कि के भने यहाँ सबै रोप्नुहुन्छ क्या। अहिले त ऊ त जम्मै छ नस्पति हात्तीहरू, हाम्रो नस्पति भयो। आदर्श पख न मलाई पनि। यहाँ टिमुर छ, यहाँ टिमुर आमामा हाम्रोमा त जे पनि पाइन्छ कि यहाँ घरमा त। उता चाहिँ खुब केही नपाएर यहाँ गऱ्यो। हाम्रो तलको बारी पनि म तपाईँहरूलाई देखाइदिएँ साथीहरू, खेतहरू पनि, तर आज म झर्न सक्दिनँ कि, साह्रै नमिठो, झर्नै नसकिने। उहाँ तल हो नि त त्यो त। अनि उसबाट भेडाको बारीबाट चाहिँ जाउँ कि भनेर सोचेको मेरो भाइ आशिष र म, तर नजाने भयो। कम्ती काम छ कि साथीहरू। ऊ त्यहाँनिर माथि हो ट्याङ्की चाहिँ, तर मरेर पनि हुँदैन। जो ए यहाँ पनि भन्नु है त, यहाँ पनि पानी हो त, पानीकै ट्याङ्की हो। ला ट्याङ्कीमा पानी छैन नि त।
राम्रो रहेछ आदर्श, पानी छैन त श्री बागमती परदेखि। अनि त्यसरी पनि हुन्छ को? अनि के गरेको त? म त कस्तो रिसै पो उठ्छ। ल यहाँ हावा यस्तो मिठो छ, ऊ त्यहाँ घाम उदाउँदैछ, ऊ घाम उदाउँदैछ, यस्तरी हेर्दै लाने। यहाँनिर बजार छ उतातिर साथीहरू। कस्तो आनन्द आउँदैन यहाँ बस्दा। मेरो यहाँ हेर्नु खुट्टामा के के नै पसिसक्यो त। आमा हावा कस्तो मिठो आएको है। जाउँ कान्छा, अब के गर्नु? अहिले म त यहाँनिर ढुङ्गे भन्यो गएको जान्छु। होइन होइन, पानी ल्याउँदैन यहाँ त। तर यहाँ मलाई पानी मारेर रिस उठ्यो क्या, कस्तो दुःखले हामीले घर लिएको साथीहरू। उता पल्लोपट्टि पनि सबै पानी जान्छ नि त, अनि जम्मै पानी त सबै साफ सुफ उठाएर लाँदो रहेछ यार। पालो सिस्टम पनि छैन रहेछ अहिले, सबैको घर घरमा आयो, पालो सिस्टम पनि छैन रहेछ। हाम्रोमा पानी छ। उतैबाट पनि घर छ त भाइ, कसो घर आदर्श? ओए उतैबाट कसो घर? ए साथीहरू कति पनि थाहा, 3 वर्ष भयो नि त घरै नआएको, थाहै छैन। लु हिँड कान्छा, मिल हेर्दै जाउँ जाउँ जाउँ, र एन्जल चोक भनेर उठा उठा। अब चाहिँ हामी चाहिँ यता रोड रोड जान्छ साथीहरू। छ्या कस्तो नै पानी त, पापाले खोज्नु हुँदो होला कहाँ गयो यिनीहरू भनेर। हामीले पनि दौडेको र कसै नभेट्ने। पापाले अघि साथीहरू मलाई नजा नजा भन्नु हुँदै थियो होइन, मेरो पालो कुदे अब जाउँ। अनि पापाले रमना जानु हुँदैन है, नजाऊ है नजाऊ नजाऊ भन्नु हुँदै थियो। आशिष आदर्शलाई पठाउनु खोज्नु भएको, आशिष आदर्शलाई उठेर बोलाउनु नि म यो। अनि त्यसो भएपछि पापा पनि काबु। यहाँ हेर्नु नि हाम्रो गाउँको 5वटा गाडी एकैचोटि छिर्ने पक्की रोड। म त यता माथिबाट पो जान्छु, यता मात्रै हेर्नु मन छ हो। हो पखान कान्छ। ऊ त्यहाँ त हाम्रो स्कुल हो, अलिअलि देखिँदैछ साथीहरू। त्यहाँ हाम्रो स्कुल हो। पहिला हाम्रो 12सम्म पो छ त साथीहरू यहाँ त, होइन कान्छ? +2सम्म छ नि स्कुल होइन? अनि 12सम्म छ साथीहरू स्कुल अहिले त हाम्रो पनि। ऊ त्यहाँ हेर्नु, ऊ यहाँनिर पसल ससल छ। हाम्रोतिर घर चाहिँ कहाँ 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 झुप्रे झुप्रे छ, तर बाक्लो बाक्लो छ क्या। यो चाहिँ साथीहरू सबै हाम्रो अम्लिसो, यहाँदेखि उ त्यो तल सब यो सबै अम्लिसो, यता पनि सबै अम्लिसो अम्लिसो मात्रै थियो, बगाने बगान। पापा मम्मीले काटिदिनु भएको यो सबै एकदमै धेरै भएर कि चारैतिर अम्लिसो अम्लिसो। यो हाम्रो यहाँनिर यहाँ मास दिनुभएको, यहाँनिर मास दिनुभएको रहेछ। अनि त्यसपछि ओ त्यहाँ माथिदेखि सबै अम्लिसो। यहाँ किन अम्लिसो मासेको कान्छा? यहाँ किन मासेको?
बारी बनाउनु
के को बारी नै साह्रै अम्लिसो सबै लगाइन्छ।
तोरी रोप्नु पर्ने।
यो बाँसहरू यसरी सार्नुहुन्छ क्या पापाले। ऊ त्यहाँ छ, त्यहाँ छ बाँसहरू, ऊ त्यहाँ माथि पनि बाँस छ, अनि ऊ यहाँ तल पनि बाँस छ, सबै सारिदिनुहुन्छ। अनि यो अम्लिसो चाहिँ हेर्नु, ऊ त ऊ त्यो कालामा चाहिँ ऊ रोप्नु भएको अरे हर्दी, ए अदुवा रोप्नु भएको अरे, अनि के पनि नगर्नु भएको अरे, नत्र अरू ठाउँ सबै अम्लिसो थियो कि। यता त जम्मै अम्लिसो थियो, सबै उक्का पठाउनु भएछ नि। छ्या, म त गाडीहरू त हेर्नु पनि मन छैन साथीहरू। अब जाँदा चाहिँ गाह्रै छ। आज पनि घाम टर्नै लाग्ला जस्तो छ्या, थोडा गर्मी हुँदैन साथीहरू। छ्या, ल यो सबै हाम्रो अम्लिसो। अब चाहिँ हुँदैन, अब पानी हेरिन्छ। भिडियो चाहिँ भरे भोलि बनाउँछु म, तपाईँहरूलाई म सबै हाम्रो गाउँको भ्रमण गरेर आइदिन्छु। कम त हरियाली छ है आदर्श हाम्रो गाउँ। हाम्रोमा साथीहरू केरा यति छ यति छ कि हिजो 19-20 घरे त गनेको थिएँ, त्यहाँदेखि त सकिनँ, अनि गर्नु पनि छोडिदिएँ मैले त। थोरा छैन साथीहरू, थोरा छैन, थोरा छैन। उयो के पो हो पो के के अरे कान्छा यो खस्रो खानु हुँदैन, खानुहुन्छ नि।
सिन्कौली खस्रेटो यसको फल हुन्छ।
ऊ त्यहाँ पनि छ हाम्रो साथीहरू सिन्कौलीको बोट, ऊ त्यहाँ तल पनि ठुलो छ हाम्रो फलफुलको बारी, उहाँ तल छ, म भरे देखाइदिन्छु। यहाँ पनि निबोहरू फलेको छ, केराहरू फलेको छ। म तपाईँहरूलाई हाम्रो निबुवा केरा नस्पति, यहाँ पनि नस्पति छ। यहाँको नस्पति फलेको छैन कान्छा? हाम्रो माथिको नस्पति यहाँ पनि छ, उहाँ तल फलिरहेको छ। फलेको त छैन अहिले त, खाइसकेको छ साथीहरू। सबै टिपेर खाइदिएर सक्छ क्या, त्यही भएर म त रिस उठ्छ। डाँडा जाउँ न कान्छा यहाँदेखि। यहाँ हेर्नु हाम्रो औँला यति धेरै छ साथीहरू, औँला यति धेरै छ।
त्यहाँ छोरा
यो म जम्मै टिपेर लान्छु। यहाँ घरमा कोही पनि खानु साथीहरू, सबै बिजोग भएर झरेर भुइँभरि, केही काम छैन क्या यहाँ त। त्यही भएर म जम्मै टिपेर लान्छु। हामी कहाँदेखि घुम्दै घुम्दै आएको। आमा ऊ यहाँ पनि साथीहरू त्यत्रो केराको बोट छ नि, 6-7 बोट, 6-7 गरी छ त्यहाँ पनि केरा। करेला हेर्नु न, थोरा छैन हाम्रो करेला। हिजो 50 केजी के हो, हिजो 50 केजी जति चाहिँ लगेको उसले।
देखेन आज त।
पापा भेना घरमै हुनुहुन्छ? ए पानी त गाई थोपा छैन रहेछ के हुनुहुन्छ? हेर्नु साथीहरू, म त के चाहिँ गर्नु नि, लु त भएन नि। यो चाहिँ के अरे सबै यहाँ हेर्नु न घाँस, आइया छ्या, जम्मै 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 मम्मीहरूले घाँस उयो गरिदिनु भएको क्या, रोपिदिनु भएको। हाम्रो पनि भैँसी सैँसीहरू छ नि त, त्यही भएर। ल आता आछु यो के हो कान्छा? हैट, म त यस्तोमा त बस्छु र। अछु छु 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 खुट्टा त। ल हाम्रो माथि घर चाहिँ यस्तै साथीहरू, गाउँ यस्तै हो, तर मजा छ यहाँ बस्नु त याद छ।
मजा यस्तो बादल आयो भने खतरा पसिना पानी पर्छ भन्ने कुरो छ।
ऊ त्यहाँ घाम उदायो ल, अनि ऊ त्यहाँ हेर्नु न, कम्ता राम्रो छैन। टक्क अब यहाँबाट घाम उदाइ निस्किन्छ, अनि त्यहाँदेखि अब चाहिँ नबजाउनु जान्छ। हामी त्यहाँ पुगेर आएको बेकार भयो है। ल घाम उदायो साथीहरू, अब चाहिँ हामीहरू 4 बजे उठेको आदर्श र म भर्खर घाम उदाउँदैछौँ। के छ कान्छा? डन्डीफोर आएछ, भैँसो पनि आएछ यहाँ मुनि मुनि हो, त्यहाँ भैँसो आएछ त आदर्श।
कहाँ खै यस्तो पैसा त आउँछ झन्।
हैट नफुटाउ म त। लु घाम उदायो उदायो घाम त।
निस्क
ह्याट मलाई त नदेखाउ है कान्छा।
कपी भयो
ना ना न न न, म त त्यस्तो हेर्दिनँ म त।
केही जस्तो पनि लाग्दैन, मतलब पनि छैन यस्तो।
त म घर जानुपर्छ, घर गएर म त के गर्नु छ साथीहरू, घरभरि पाहुनाहरू हुनुहुन्छ। म चाहिँ यसरी डुलिराखेको छु। मम्मीलाई कसैले सघाउँदैन, बिचरा आमा मम्मी आफै गर्नुहुन्छ जम्मै। अनि भेनाहरू पनि हुनुहुन्छ साथीहरू, पाहुनाहरू त टन्नै आउनु भएको छ। अब आज पनि आउनुहुन्छ। हाम्रो त यस्तो हो क्या, हामीहरू टिका लाउँदैन नि त, सो टिका नलाउनु भएको कारणले अनि छिटो छिटो आउनुहुन्छ क्या सबैजना। अनि छनाहरू पनि आउनुहुने रहेछ। छना तीर्थहरू कहिले आज आउनुहुने भनेको सुनेको थिएँ हो,
मैले थाहा भएन।
त्यो त छनाहरू क्या सबैजना छिटो आउनुहुन्छ क्या साथीहरू। त्यही भएर अब तयारी गर्नुपर्छ। हाम्रो घर चाहिँ त्यहाँभित्र छ, सबै के के को झ्याकले छेकी पठाएको छ। मेरो सानो भाइको पैसा आएर कम्ताको छैन।
आयो भयो।
अस्ति असोज 6 गते 16 वर्ष पुग्यो मेरो भाइ। हेर्दाखेरि चाहिँ 32 वर्ष जस्तो देखिन्छ, जर्कोले न जर्कोले। ल साथीहरू, अब चाहिँ म चाहिँ घर जान्छु। अब त भिडियो पनि लामो भयो, अब फेरि घरदेखिको चाहिँ म अर्को पार्टमा हाल्छु। उता पनि जानुपर्छ साथीहरू, तलतिर पनि जानु चाहिँ पर्ने छ। म त कम्ती जानु मन छैन तलतिर। ल जाउँ जा घर, हुँदैन यसरी डुलाइदिएर गयो। जाउँ।